Hello everyone and welcome back to our channel KC Vlogs. So how is your preparation, guys? होइन, अब इक्जाम आउनु कति दिन बाँकी छ? 10-12 दिन। कस्तो चल्दैछ प्रिपेरेसन? राम्रै चल्दै होला, I hope है। अनि त्यसपछि you guys had commented कि लाइक म्याथमेटिक्सको पनि बनाइदिनु after getting a good reaction from हाम्रो चाहिँ फिजिक्स र केमिस्ट्रीको पोर्सनबाट। अनि I am getting DMs like mathematics पनि पढेको छैन दाइ, अहिलेसम्म राम्रोसँग हेरेको छैन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक्सहरू चाहिँ सेलेक्टिभली अब कसरी पढ्ने भनेर। So this video is specially for you guys है। म पनि त्यत्रो म्याथमेटिक्सको खतरावाला चाहिँ होइन, जस्ट एले मात्र ल्याएको थिएँ मैले राम्रोसँग नपढेर पनि। सो अहिले चाहिँ तिमीहरूको लास्ट लास्ट डेजहरू मात्र छ, 10-12 दिन। यस्तो पनि होइन कि तिमीहरूलाई चाहिँ म्याथमा चाहिँ राम्रो नम्बर ल्याउन सकिन्न भन्ने नै छैन कि। म्याथमा चाहिँ अब तिमीले चाहिँ कति प्र्याक्टिस गर्न सक्छौ र कति बुझ्छौ, किनकि म्याथमेटिक्स 12को एकदम इजी छ। क्वेसनहरू लाइक तिमीले चाहिँ हेरेकै क्वेसनहरू आउँछ, रिपिट रिपिट टाइपको नै आउँछ। तिम्रो चाहिँ नयाँ कतैदेखि ल्याएको ऊ के अरे खतरावाला फर्मुला लाउनु पर्ने अथवा धेरै दिमाग चलाउनेवाला त्यस्तो आउँदैन कि, सिम्पलै आउँछ। त्यही भएर चाहिँ लाइक अझै पनि तिम्रो चाहिँ 10-12 दिनमा ए प्लसको टार्गेट राख्न सक्छौ कि। सो कुनै पनि च्याप्टर, मैले भनेको कुनै पनि च्याप्टर, कुनै पनि टपिकहरू चाहिँ स्किप नगर, एसम्म चाहिँ तिमीले ल्याउन सक्छौ। ए प्लस म भन्न सक्दैन, किनकि A plus it depends upon you कि तिमीले चाहिँ कति गर्न सक्छौ र त्यहाँ तिम्रो त्यो लाइक त्यो इक्जाम डेमा चाहिँ तिम्रो चाहिँ मेन्टालिटी कस्तो हुन्छ, तिम्रो चाहिँ हेल्थ कन्डिसन कस्तो हुन्छ, त्यो धेरै फ्याक्टरमा चाहिँ डिपेन्ड गर्छ। किनकि अहिले 10-12 दिन गरेर ए प्लस ल्याउँछु भन्न अहिलेसम्म केही गरेर नगरेर त्यो चाहिँ अलिक गाह्रै हुन्छ। बट ए चाहिँ ल्याउन सकिन्छ है। It is upon you के ए ल्याउन। अनि यो जे जति भनिरहेको छु नि, त्यो यदि राम्रोसँग गऱ्यो भने एसम्म चाहिँ तिमीले ढुक्क ल्याउन सक्छौ है। सो अब ढिला नगरिकन हाम्रो चाहिँ म्याथमेटिक्स चाहिँ स्टार्ट गरिदिउँ है। अब 10-12 दिनमा कसरी गर्ने। सो पहिलासम्म चाहिँ हामी जाऊँ म्याथमेटिक्समा है। म्याथमेटिक्समा चाहिँ हाम्रो चाहिँ पहिलासम्म चाहिँ मार्क्स डिभिजनको कुरा गरौँ है, ठिक छ। अब हाम्रो चाहिँ पोर्सनहरू चाहिँ के के रहेको छ भन्दाखेरि यसरी चाहिँ पोर्सन वाइज र मैले मार्क्स वाइज चाहिँ तिमीलाई छुट्याइदिएको छु। अल्जेब्रादेखि 20 मार्क्स, ट्रिगोनोमेट्रीदेखि 6 मार्क्स, एनालाइटिक जियोमेट्रीदेखि 9 मार्क्स, भेक्टर्सदेखि चाहिँ 6 मार्क्स, स्ट्याटिक्स र प्रोबेबिलिटीदेखि 6 मार्क्स, क्यालकुलसदेखि 22 मार्क्स, कम्प्युटेसनल मेथड र मेथड अथवा मेकानिक्सदेखि चाहिँ 6 मार्क्स है। तर प्रायः जसोले कम्प्युटेसनल मेथडै गर्छन्, किनकि उतातिर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि 11को त्यो पहिला हामीले चाहिँ प्रोजेक्टाइल मोसनहरू यताउता मेकानिक्सको न्युमेरिकलहरू गर्थ्यौँ नि, त्यो चाहिँ सोध्छ, त्यो अलिकति बिग्रिन पनि सक्छ। त्यही भएर चाहिँ कम्प्युटेसनल मेथड अलिकति सजिलो हुन्छ होइन रिलेटिभली। त्यही भएर चाहिँ प्रायः जसोले कम्प्युटेसनल मेथड नै गरेको हुन्छ र मैले पनि यही नै गर भनेर प्रिफर गर्छु अहिलेसम्म गरेको छैन भने। अनि योदेखि सोध्ने भनेको त्यही हो, हाम्रो चाहिँ के हो भन्दाखेरि म्याक्सिमाइज अर मिनिमाइजवाला सोध्छ, त्यो सिम्प्लेक्स मेथड के हाम्रो चाहिँ लिनियर प्रोग्रामिङको चाहिँ त्यो सिम्प्लेक्स मेथडवाला त्यो गऱ्यो भने चाहिँ 6 मार्क्स यहाँदेखि आइहाल्छ। क्वेसनहरू चाहिँ लाइक अब चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ तिनवटा ग्रुपमा आएको हुन्छ, यसरी चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी भनेर। ग्रुप एमा चाहिँ 11वटा क्वेसन, सबैको चाहिँ कति छ भन्दाखेरि मार्क्स चाहिँ एक एक मार्क्स हो। त्यसरी चाहिँ 11 मार्क्स ग्रुप एदेखि आएको हुन्छ। अनि त्यसपछि ग्रुप बीमा चाहिँ सब पर क्वेसनको मार्क्स चाहिँ कति भन्दाखेरि 5 मार्क्स। अनि त्यसपछि हाम्रो चाहिँ कतिवटा क्वेसन, आठवटा क्वेसन, यसरी चाहिँ 40। अब एउटै क्वेसन 5 मार्क्सको आउँछ? आउँदैन एउटै क्वेसन है। के हुन्छ भन्दाखेरि तिमीलाई चाहिँ either 1 plus 1 plus 1 plus 1 plus, हाम्रो चाहिँ पाँचवटा क्वेसन चाहिँ यसरी 1 प्लस गरेर आएको हुन्छ। एउटा चाहिँ डिफिनेसन, अर्कोमा चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ फर्मुला, अर्कोमा चाहिँ प्रुभ गर अथवा केही भनेर आउन सकेको हुन्छ, यो कन्डिसनमा के हुन्छ भनेर। त्यसरी चाहिँ पाँचवटा क्वेसन चाहिँ मिलाएर आएको हुन्छ। कि त अर्को 3 प्लस 2, हाम्रो चाहिँ दुईवटा च्याप्टरको चाहिँ छुट्टा छुट्टै एड गरेर, जस्तो कि एउटा चाहिँ पर्मुटेसनदेखि दियो भने चाहिँ अर्को चाहिँ बाइनोमियल थ्योरमदेखि, त्यसरी चाहिँ जोडेर पनि आउन सक्छ अथवा 2 प्लस 3को प्याटर्नमा पनि आउन सक्छ है। यसरी चाहिँ 5 मार्क्स पुरा गरिदिन्छ। अनि त्यसपछि अर्को के छ भन्दाखेरि ग्रुप सीमा है। ग्रुप सीमा चाहिँ प्रत्येक क्वेसनको 8 मार्क्स हुन्छ है। अनि यहाँ पनि के हुन्छ भन्दाखेरि यसरी 5 प्लस 3 अथवा 3 प्लस 5 प्याटर्नमा यसरी नै आएको हुन्छ। त्यहाँ so that you can score more है, तिमीलाई नै पास गराउनुको लागि यस्तो सजिलो बनाइदिएको, नत्र अप्ठ्यारो पनि हुनसक्थ्यो। अब हेर है, प्रत्येक क्वेसनको 8 मार्क्स हुन्छ अनि कतिवटा क्वेसन हुन्छ भन्दाखेरि तिनवटा मार्क्स, यसरी चाहिँ 24 मार्क्स चाहिँ ग्रुप सीदेखि आएको हुन्छ है, ठिक छ। अब हामी चाहिँ जाम ग्रुप एमा चाहिँ अब सबै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एमसिक्यू हुन्छ। एमसिक्यूलाई के गर भन्दाखेरि तिमीले चाहिँ आफ्नो चाहिँ बुक पछाडिको चाहिँ ऊहरू त्यो एमसिक्यूहरू हुन्छ नि, त्यो सल्भ गर। अनि old is gold is must है। ओल्ड is gold हेरिहाल, पानी पानी बनाइदियो कि ओल्ड is गोल्डको सबै क्वेसनहरू पानी पानी बनाइदियो, त्यहीँदेखि नै आउँछ कि प्रायः जसो क्वेसनहरू त्यही नैदेखि नै आएको हुन्छ, त्यहीँदेखि फस्छ। अस्मिताको छ भने चाहिँ त्यहाँदेखि चाहिँ ऊहरू हेरिहाल है। अनि त्यसपछि हाम्रो चाहिँ के छ भन्दाखेरि ग्रुप बी, ग्रुप बीको अब क्वेसन प्याटर्नहरू कहाँदेखि आएको हुन्छ, कस्तो आएको हुन्छ भनेर गरौँ है। 11वटा चाहिँ एमसिक्यू पछि हाम्रो चाहिँ ग्रुप बी हाम्रो चाहिँ क्वेसन नम्बर 12देखि चाहिँ स्टार्ट भएको हुन्छ है। मैले अघि नै भनिसकेँ, कस्तो प्याटर्नमा आउन सक्छ भन्दाखेरि 5 मार्क्सको क्वेसन हो एउटा क्वेसन चाहिँ। अनि त्यो चाहिँ कसरी आउन सक्छ, 1 plus 1 plus 1 plus 1 plus 1 plus, यसरी चाहिँ के के आउन सक्छ भन्दाखेरि पाँचवटा क्वेसन। अब के के कुन कुन च्याप्टर आउँछ भन्दाखेरि क्वेसन नम्बर 12मा पर्मुटेसन, कम्बिनेसन, बाइनोमियल थियोरम अनि हाम्रो चाहिँ कम्प्लेक्स नम्बर, यिनीहरू च्याप्टरदेखि आएको हुन्छ है। जस्तो कि पर्मुटेसन, कहिले पर्मुटेसनको सोध्या हुन्छ, कहिले चाहिँ बाइनोमियल थियोरमकै पाँचवटा क्वेसन सोधेको हुन्छ, कहिले चाहिँ पर्मुटेसन र हाम्रो चाहिँ के कम्प्लेक्स नम्बरको त्यसरी चाहिँ मिलाएर सोधेको हुन्छ है। यो चाहिँ अब डिपेन्ड गर्छ कि कसले चाहिँ क्वेसन बनायो होइन, ठ्याक्कै यही हिसाबले चाहिँ नआउनु पनि सक्छ, तर यति च्याप्टरदेखि चाहिँ प्रायः जसो सोधिरहेको हुन्छ। सो यी च्याप्टरहरू चाहिँ राम्रोसँग हेरेर जाऊ है। अहिले म भनिदिन्छु के के हेर्नुपर्छ भनेर। अनि त्यसपछि 13 नम्बर क्वेसनमा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ 5 मार्क्समा चाहिँ 3 प्लस 2 गरेर चाहिँ हाम्रो चाहिँ केदेखि, अल्जेब्रादेखि, प्रायः जसो अल्जेब्रादेखि सोधिरहेको हुन्छ। अनि 14 नम्बरको क्वेसनमा चाहिँ के देख्यो भन्दाखेरि 3 प्लस 2 गरेर प्याटर्नमा, 15 नम्बरमा 3 प्लस 2 प्याटर्नमा, 16मा चाहिँ 3 प्लस 2 प्याटर्नमा यसरी चाहिँ सोधिरहेको हुन्छ। 14 नम्बरको क्वेसनमा प्रायः जसो हाम्रो चाहिँ ट्रिगोनोमेट्री र भेक्टर्सहरूदेखि चाहिँ सोधिरहेको हुन्छ है, ठिक छ। यदि ट्रिगोनोमेट्री आयो भने आयो, नत्र भने भेक्टर्सदेखि क्वेसन आउन सक्छ। यदि यहाँदेखि ट्रिगोनोमेट्री आयो भने ग्रुप सीमा चाहिँ हाम्रो चाहिँ भेक्टर्सदेखि आउन सक्छ। त्यसरी चाहिँ क्वेसन मिलाएर बनाएको हुन्छ। जस्तो कि यहाँ चाहिँ पर्मुटेसन र कम्बिनेसन छ, कम्प्लेक्स नम्बरको कुरा पछाडि आउन सक्छ अथवा कतै आउन सक्छ, अगाडि पछाडि मिलाएर चाहिँ गराउनु भएको हुन्छ है। अनि 15 नम्बरमा प्रायः जसो चाहिँ एनालाइटिकल ज्योमेट्री, 16 नम्बरमा एनालाइटिकल ज्योमेट्री, अनि प्रायः जसो 17, 18 र 19मा चाहिँ के हुन्छ भन्दाखेरि क्यालकुलस है, ठिक छ। क्यालकुलसको एकदमै हेभी पोर्सन छ है। क्यालकुलस हेर, 22 मार्क्सको है। यदि तिमीलाई चाहिँ पास हुन, इजी पास हुन मन छ भने चाहिँ तिमीले चाहिँ के के गर्न सक्छौ भन्दाखेरि क्यालकुलस र अल्जेब्रा हेर त, यिनी दुइटा मात्र गरेर कति भयो भन्दाखेरि 42 मार्क्स भइसक्यो। 42 मार्क्स यति मात्र क्लियर गर्यो भने तिमी मजाले पास हो क्या। त्यही भएर चाहिँ यो म्याथमा चाहिँ पासै नहौँला भनेर डराउनु पर्दैन। हेर, पुरै होइन, क्यालकुलसले नै 22 मार्क्स, क्यालकुलस र अल्जेब्रा यिनी दुइटा मात्र गऱ्यो भने पनि पास हुन्छ क्या। सो त्यस्तो डराइराख्नु पर्ने छैन। अब यो तिनवटामा चाहिँ के सोध्छ भन्दाखेरि हाम्रो चाहिँ क्यालकुलस सोध्छ। अनि प्याटर्न चाहिँ हाम्रो चाहिँ योवाला चाहिँ 1 plus 1 plus 1 plus 1 गरेर चाहिँ पाँचवटा क्वेसन सोध्छ, अथवा 3 प्लस 2 अथवा 2 प्लस 3, यो जुनसुकै प्याटर्नमा नि आउन सक्छ है, ठिक छ। अनि हाम्रो चाहिँ ग्रुप सीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्वेसन नम्बर 20मा चाहिँ 5 प्लस 3, अघि नै मैले भनिसकेँ, 5 प्लस 3 अथवा 3 प्लस 5को प्याटर्नमा आउन सक्छ। अनि यहाँदेखि के के सोध्न सक्छ भन्दाखेरि हाम्रो चाहिँ भेक्टर्सको क्वेसन अनि हाम्रो चाहिँ अल्जेब्रा है। 5 मार्क्समा चाहिँ भेक्टर्स सोधेर अनि हाम्रो चाहिँ 3 मार्क्समा चाहिँ अल्जेब्रा सोध्न सक्छ। अनि क्वेसन नम्बर 21मा चाहिँ एनालाइटिकल ज्योमेट्री, स्ट्याटिक्स र प्रोबाबिलिटीको चाहिँ के के सोध्न सक्छ भन्दाखेरि मिक्स क्वेसन सोध्न सक्छ क्या। यसरी चाहिँ एउटा चाहिँ एनालाइटिकल ज्योमेट्रीको चाहिँ जस्तो 3 मार्क्स सोधेर स्ट्याटिक्सदेखि चाहिँ 5 मार्क्सको त्यो हाम्रो चाहिँ कोरिलेसन र रिग्रेसनको छ नि हाम्रो चाहिँ त्यो फर्मुला टेबलवाला हो, त्यो सोधिन सक्छ है, ठिक छ। अनि 22 मार्क्समा चाहिँ क्यालकुलस सोध्न सक्छ। अनि प्रायः जसो चाहिँ डिफ्रेन्सियल इक्वेसन सोध्छ है, ठिक छ। अनि सायद योभन्दा 2 इयर्स अगाडि हो क्या, एउटा चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ थ्योरिटिकलवाला चाहिँ क्वेसन सोधेको थियो है। I think यो डिफ्रेन्सियल होमोजेनियस इक्वेसनदेखि हो क्या। ओके, सो त्यो पनि चेकआउट गर है एकचोटि। अब चाहिँ जाम हाम्रो चाहिँ कुन कुन च्याप्टरदेखि के के पोर्सन चाहिँ इम्पोर्टेन्ट छ भनेर भन्ने कुरामा है, ठिक छ। अब अल्जेब्रा अघि नै भनिसकेँ हामीले चाहिँ 20 मार्क्स हो भनेर। अल्जेब्रा एकदमै इजी छ है, तिमीले आफै गऱ्यौ भने पनि मिलाउँछौ, नत्र पनि युट्युबमा जाऊ, युट्युबमा दाइहरूको भिडियो हेर, एकदम धेरै धेरै भिडियो छ आजभोलि त, जति पनि भिडियो पाउँछौ तिमीहरूले। अनि तिमीलाई चाहिँ कुन राम्रो लाग्छ त्यो अनुसार चाहिँ गर हेर, एकदम इजी छ अल्जेब्रादेखि यो 20 मार्क्स निकाल्न, आफै पनि गर्न सक्छौ कि यो अल्जेब्रादेखि 20 मार्क्स निकाल्न। ओके, सो सबभन्दा अगाडि छ पर्मुटेसन र कम्बिनेसन। योदेखि के सोधेको हुन्छ भन्दाखेरि नम्बर अफ वेज अथवा नम्बर अफ एरेन्जमेन्ट। जस्तो कि एउटा कमिटी हुन्छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कमिटी हुन्छ, त्यसमा चाहिँ लाइक हाम्रो चाहिँ छजना सेलेक्ट गर्नुपर्ने हुन्छ, दुई कतिजना, दुईजना मेन अनि अथवा हाम्रो चाहिँ कतिवटा भन्दाखेरि एट मोस्ट तिनवटा वुमेन भनेर चाहिँ यसरी चाहिँ के गरेको हुन्छ भन्दाखेरि कमिटी बनाएको हुन्छ। अथवा हाम्रो चाहिँ कुनै एउटा जस्तो क्यालकुलस भनेर चाहिँ एउटा वर्ड दिएको छ अरे, यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एरेन्ज गर्नुपर्ने हुन्छ, के दुइटा चाहिँ सी कहिले पनि सँगै नआओस्, त्यस्तो खाले चाहिँ सोधिरहेको हुन्छ। तिमीले हेरेछौ होला, यदि हेरेको छैनौ भने चाहिँ युट्युबमा गएर सर्च गर अथवा आफै पनि यो गर्न सक्छौ कि तिमीले, इजी छ होइन। एकचोटि बुकको हाम्रो चाहिँ केमा जाउँ भन्दाखेरि एक्सर्साइज दिएको हुन्छ नि, त्यहाँ सल्भ गरेको एक्सर्साइज, इक्जाम्पल टाइपको के, इक्जाम्पल टाइपको दिएको हुन्छ नि, त्यो चाहिँ हेर। अनि त्योदेखि चाहिँ के भयो भन्दाखेरि त्योदेखि हेर, अनि त्यसपछि सल्भ गर्ने ट्राई गर क्या, आफै सल्भ हुन्छ के हुन्छ। नत्र पनि भएन भने युट्युबमा जाऊ, युट्युबमा चाहिँ पर्मुटेसन र कम्बिनेसन भनेर हान, यतिवटा भिडियो पाउँछ, यतिवटा राम्रो राम्रो भिडियो पाउँछौ, त्यहाँदेखि गर्दा पनि हुन्छ है, ठिक छ। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि दोस्रो च्याप्टर छ बाइनोमियल थ्योरम है, ठिक छ। बाइनोमियल थ्योरममा चाहिँ के सोधेको हुन्छ भन्दाखेरि प्रायः जसो चाहिँ हाम्रो चाहिँ एक्सपान्सन है, यो एक्सपान्सन थाहा पाउनै पर्छ है, एक्सपान्सनको फर्मुला अनि लोगरिथमको पनि केवाला भन्दाखेरि एक्सपान्सनवाला फर्मुला। अब कसरी एक्सपान्सन हुन्छ त्यो वाला फर्मुला थाहा पाऊ। अनि सबभन्दा सोध्ने चाहिँ मिडल टर्म, एन्ड टर्म अनि सेकेन्ड टर्महरू है, ठिक छ। यसको पनि फर्मुलाहरू याद राख, यो ठ्याक्कै निकाल्न मिल्छ। अनि अर्को के छ भन्दाखेरि हाम्रो चाहिँ प्रुफवाला है, ठिक छ। अनि यो वाला जस्तो कि सी सी टाइम्स हाम्रो चाहिँ सिएन प्लस हाम्रो चाहिँ योवाला चाहिँ के के सोधिरहेको हुन्छ भन्दाखेरि योभन्दा 2 वर्ष अगाडि चाहिँ एकदम सजिलोवाला सोधेको थियो। यस्तो अप्ठ्यारोवाला मैले भनेर गएको थिएँ एउटा भाइलाई। अनि त्यसपछि सोध्यो कस्तो भन्दाखेरि सजिलोवाला सोधेको थियो। त्यही भएर त्यो एक्सर्साइजमा चाहिँ सबै छ होइन, एकचोटि एक्सर्साइज हेर अनि बाइनोमियल थ्योरमको त्यहाँदेखि चाहिँ सबै ट्राई गर, एकचोटि सबै हेर्ने ट्राई गर है। अनि एक्सपोनेन्सियलको चाहिँ न्युमेरिकल्सहरू है, ठिक छ, पछाडि। अनि अब जाऊँ हाम्रो चाहिँ कम्प्लेक्स नम्बरमा है। कम्प्लेक्स नम्बरमा डिमोइभर्सको थ्योरीको स्टेटमेन्ट यो चाहिँ इम्पोर्टेन्ट हो है, यो चाहिँ यादै गरिहाल। के छ भन्दाखेरि हाम्रो चाहिँ आर कस थिटा प्लस हाम्रो चाहिँ I sine थिटाको पावरमा चाहिँ के भयो भन्दाखेरि एन भयो भने के हुन्छ भनेर छ नि, आरको power n cos n theta plus I dot हाम्रो चाहिँ साइन एन थिटा यो वाला के। ओके, यो वाला चाहिँ यादै गरिहाल। अनि त्यसपछि के पत्ता लगाउने भन्दाखेरि nth root, square root, cube root यो पत्ता लगाउनेवाला पनि के हो भन्दाखेरि एकचोटि राम्रोसँग हेर है, ठिक छ। सोधिरहेको हुन्छ यो, कहिलेकाहीँ त प्रुभ पनि गरिदिन गर भनेर सोधिन्छ, समथिङ लाइक डब्लु क्युबको 1 अनि त्यसपछि यस्तो यस्तो भनेर चाहिँ प्रुभ गर भनेर पनि सोधेको हुन्छ। त्यही भएर चाहिँ एकचोटि राम्रोसँग हेर है कम्प्लेक्स नम्बर। अनि अर्को चाहिँ सोध्ने भनेको के भन्दाखेरि क्युब रुट अफ युनिटी 1 मार्क्समा अथवा एमसिक्यूमा अथवा हाम्रो चाहिँ 2 मार्क्समा पनि सोधिन्छ है। कहिलेकाहीँ कस्तो सोध्छ भन्दाखेरि हाम्रो चाहिँ 1 plus omega plus omega square times हाम्रो चाहिँ 1 plus omega minus omega square equals to हाम्रो चाहिँ 16 टाइप। यो रियलवाला क्वेसन होइन, मैले बनाएको क्वेसन हो, त्यत्तिकै यस्तोवाला आएको हुन्छ भनेर चाहिँ मैले जस्ट इक्जाम्पल दिनु खोजेको। यहीवाला चाहिँ छ कि छैन मलाई थाहा छैन है। ओके, अनि अर्को के छ भन्दाखेरि सिक्वेन्स र सिरिज है। सिक्वेन्स र सिरिजमा आउने भनेको तिमीलाई चाहिँ एन टर्म हो अथवा sum of first n terms है। जस्तो कि सम अफ हाम्रो चाहिँ फर्स्ट 50 नम्बर्सको चाहिँ सम कति हुन्छ अथवा एन टर्म पत्ता लगाऊ भनेर चाहिँ के गरेको हुन्छ भन्दाखेरि प्रायः जसो सोधिरहेको हुन्छ। त्यही भएर चाहिँ राम्रोसँग हेर है। अनि सबभन्दा इम्पोर्टेन्ट मलाई यो चाहिँ रमाइलो लाग्थ्यो, म्याथमेटिकल इन्डक्सन एकदम रमाइलो लाग्थ्यो। यो जस्ट प्रुभ गर्ने हुन्थ्यो। अनि त्यसपछि के गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि ल्याङ्ग्वेज लेखेर चाहिँ अलिअलि प्रुभ गर्नुपर्ने हो। अनि हाम्रो चाहिँ समथिङ के जोडेर अनि त्यसपछि के प्लस 1 जोडेर चाहिँ हामीले चाहिँ लास्टमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। यो एकचोटि हेर, यो रमाइलो छ, मलाई रमाइलो लाग्थ्यो यो वाला, एकचोटि चाहिँ चेक गर है। अनि त्यसपछि म्याट्रिक्स, म्याट्रिक्स त अब के सिकाउनुपर्छ होला र, म्याट्रिक्सको त सकेसम्म तिमीलाई सबै आउँछ होला, त्यही पनि हाम्रो चाहिँ एकचोटि इन्भर्स म्याट्रिक्स मेथड हेर। अनि के गर भन्दाखेरि इन्भर्स म्याट्रिक्स मेथड चाहिँ जहिले पनि ट्राई गर कि यसलाई चाहिँ लास्टमा गर्ने कि, किनकि यसले चाहिँ एकदम टाइम खाइदिन्छ कि तिमीले चाहिँ लाइक तिमीलाई थाहा नै हुँदैन। अनि तिमीले चाहिँ कति टाइम दिइरहेको हुन्छ भने 10 मिनट, यो जस्ट यो 2-3 मार्क्सलाई चाहिँ 10 मिनट दिइरहेको हुन्छ कि तिमीले यो 2-3 मार्क्सलाई चाहिँ 10 मिनट भनेको एकदम धेरै टाइम हो कि। त्यही भएर चाहिँ सकेसम्म चाहिँ इन्भर्स म्याट्रिक्स मेथड आयो भने चाहिँ तिमीले चाहिँ त्यसलाई के गर भन्दाखेरि लास्टमा गर्ने ट्राई गर है। ओके, किनकि एकचोटि कस्तो हुन्छ भन्दाखेरि यो अलि लेन्थी प्रोसेस हुन्छ, बिचमा कतै गएर बिग्रियो भनेपछि तिमीले चाहिँ अलि टाइम पनि हुँदैन कि यो फेरि गर्ने। त्यही भएर चाहिँ यसलाई के गर भन्दाखेरि सकेसम्म चाहिँ लास्टमा गर है, इन्भर्स म्याट्रिक्स मेथड आएको छ भने। अनि अर्को चाहिँ के सोध्न सक्छ भन्दाखेरि रो इक्विभ्यालेन्ट मेथड पनि सोध्न सक्छ है, ठिक छ। अनि अर्को चाहिँ क्राइमर्स मेथड भनेर पनि छ, त्यो पनि एकचोटि हेर है, क्राइमर्स मेथड है, त्यो D one by हाम्रो चाहिँ डी अनि एक्स इक्वल्स टु यो वाला के। ओके, एकचोटि हेर है। अनि त्यसपछि हाम्रो चाहिँ के छ भन्दाखेरि ट्रिगोनोमेट्रीदेखि 6 मार्क्स है, ठिक छ। ट्रिगोनोमेट्रीदेखि अब के सोध्छ भन्दाखेरि हाम्रो चाहिँ ट्रायङ्गलको प्रोपर्टिजहरू चाहिँ सोध्छ है, ठिक छ। ट्रायङ्गलको प्रोपर्टिजहरू अनि हाम्रो चाहिँ ए स्क्वायर प्लस हाम्रो चाहिँ समथिङ समथिङवाला छ नि, त्यो मैले ट्याक्कै बिर्सेँ है। ए इक्वल्स टु हाम्रो चाहिँ बी कस सी प्लस हाम्रो चाहिँ यस्तो समथिङ के छ होइन, मैले एक्ज्याक्टली चाहिँ बिर्सेँ होइन, त्यो वाला छ, त्यो पनि हेर है। प्रोपर्टी नै प्रुभ गर भनेर पनि सोध्न सक्छ है, ठिक छ। अनि त्यसपछि अर्को चाहिँ यस्तो खाले हाम्रो चाहिँ प्रुभ गर क्वेसन दिएर हाम्रो चाहिँ प्रुभ गर, b square sine 2c plus हाम्रो चाहिँ c square sine 2b equals to something भनेर चाहिँ प्रुभ गर भनेर चाहिँ दिन सक्छ है, ठिक छ। अनि अर्को चाहिँ च्याप्टर के छ भन्दाखेरि सोल्युसन अफ ट्रायङ्गल भनेर चाहिँ, सोल्युसन अफ ट्रायङ्गलमा चाहिँ एङ्गल ए भने एच छ, एङ्गल बी भनेको एच छ, अनि हाम्रो चाहिँ सी भने एच छ। अनि ट्रायङ्गल ए हाम्रो चाहिँ ट्रायङ्गललाई चाहिँ सल्भ गर भन्नुको मतलब ए र बी छ, एङ्गल सी निकाल, अनि साइड सी छ, अनि ए र बी भन्ने साइड छ, अनि त्यसपछि हाम्रो चाहिँ एसी चाहिँ पत्ता लगाउनु पर्ने, अनि त्यसपछि बिसी चाहिँ पत्ता लगाउनु पर्ने, यो यस्तो खाले हाम्रो चाहिँ सोध्न सक्छ। अनि त्यसपछि अर्को के छ भन्दाखेरि एनालाइटिकल जियोमेट्री 9 मार्क्स। योमा पनि थाहा पाउनुपर्ने के हो भन्दाखेरि तिमीले चाहिँ यसको फर्मुलाहरू थाहा पाउनुपर्ने एकदम इजी छ है। यस्तो एनालाइटिकल जियोमेट्री कसै कसैले गाह्रो मानिरहेको हुन्छ, जस्ट तिमीले फर्मुला थाहा पाऊ, ट्याक ट्याक फर्मुला राख्नेवाला मात्र आएको हुन्छ। सर्कल आयो भने अलिकति अप्ठ्यारो हुनसक्छ सर्कलको अथवा प्याराबोलाको, अनि इलिप्स र हाम्रो चाहिँ हाइपरबोला त एकदम इजी छ कि जस्ट फर्मुला लगाइदिने, फर्मुला आएपछि ट्याक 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 मिल्छ क्या, ठिक छ। अब सबभन्दा अगाडि चाहिँ के के सोध्न सक्छ भन्दाखेरि तिमीलाई चाहिँ इक्वेसन अफ सर्कल फर्मुला थाहा पाऊ, सिधै हो, फर्मुला नथाहा पाइकन त हुँदै हुँदैन भाइ। त्यो छ नि एक्स माइनस एचको whole square plus y minus के को whole square equals to r square, अनि अरू अरू के के फर्मुला छ त्यो चाहिँ थाहा पाइरख है। ओके, अनि इक्वेसन अफ हाम्रो चाहिँ के भन्दाखेरि टेन्जेन्ट र नर्मलको चाहिँ इक्वेसन, अनि त्यसपछि प्यारालाल र पर्पेन्डिकुलर केसमा प्यारालाल कन्डिसनमा के हुन्छ टेन्जेन्ट र नर्मलको इक्वेसन, अनि पर्पेन्डिकुलरको केसमा चाहिँ के हुन्छ, दुइटाको इक्वेसनलाई चाहिँ के जस्तो कि दुइटाको सल्भलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ कति हुन्छ, m1 into m2 equals to कति हुन्छ, त्यो वाला चाहिँ लगाएर चाहिँ इक्वेसन निकाल्ने पनि चाहिन्छ। त्यही भएर चाहिँ के गर भन्दाखेरि यो वाला पनि हेर है। अनि त्यसपछि प्याराबोलादेखि इक्वेसन अफ प्याराबोला अनि point of contact of parabola है, ठिक छ। अनि सर्कलमा पनि सोध्न सक्छ है, सरी मैले बिर्सेछु, पोइन्ट अफ कन्ट्याक्ट पनि सोध्न सक्छ है सर्कलमा। त्यही भएर चाहिँ यो पनि हेर है। कहाँनिर चाहिँ सर्कलले चाहिँ टेन्जेन्टलाई चाहिँ कुन पोइन्टमा चाहिँ के गर्यो भन्दाखेरि हाम्रो चाहिँ टच गर्यो। एउटा चाहिँ सर्कल छ अरे, यस्तो खाले सर्कल छ भने चाहिँ यो सर्कललाई चाहिँ के गर्यो भन्दाखेरि कुन चाहिँ पोइन्टमा चाहिँ छोयो भनेर चाहिँ सोध्न सक्छ। सो यो चाहिँ थाहा पाइराख है। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ इलिप्स र हाइपरबोला है। इलिप्स र हाइपरबोलाको सबै फर्मुलाहरू लगभग लगभग के छ भन्दाखेरि सेम छ कि। फर्मुलाहरू के छ भन्दाखेरि एकदमै सेम छ। त्यही भएर चाहिँ के एउटाको फर्मुला थाहा भएपछि अर्को फर्मुला अथवा अर्को न्युमेरिकल गर्न एकदमै इजी हुन्छ। सबभन्दा अगाडि के थाहा पाउनु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ इलिप्सको इक्वेसन अनि हाइपरबोलाको इक्वेसनहरू चाहिँ के गर्नु पऱ्यो, थाहा पाउनु पऱ्यो। यिनीहरूको फर्मुला थाहा पाउनु पऱ्यो। अनि त्यसपछि भर्टिसेसहरू, फोकसहरू, अनि त्यसपछि इसेन्ट्रिसिटी हाम्रो चाहिँ पत्ता लगाउन चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सिक्नु पऱ्यो है। भन्दाखेरि हाम्रो चाहिँ भेक्टर्स है। भेक्टर्सदेखि चाहिँ हामीलाई चाहिँ सोध्ने भनेको कति मार्क्सको भन्दाखेरि 6 मार्क्सको है, ठिक छ। सबभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ डट प्रोडक्टदेखि चाहिँ के सोध्न सक्छ भन्दाखेरि डट प्रोडक्टदेखि चाहिँ हाम्रो चाहिँ यो वाला प्रुफ, हाम्रो चाहिँ cos A minus B equals to cos A plus हाम्रो चाहिँ साइन ए प्लस बी, यो वाला प्रुफ, अथवा हाम्रो चाहिँ A equals to B cos C plus A cos B, यस्तो खाले चाहिँ भनेको है। यस्तो खाले प्रुफहरू चाहिँ कति पाँच छवटा छन्। अथवा तिमीलाई चाहिँ के भयो थियो भन्दाखेरि 10 क्लासमा हामीले चाहिँ जुन जुन हाम्रो चाहिँ प्रुफवाला पढाएको थियौँ नि, जस्तो कि डायगोनल्सहरू चाहिँ इन्टरसेक्ट गर्छ टु इच अदर, त्योलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ भेक्टरिकल्ली चाहिँ प्रुफ गर भनेर त्यो वाला पनि सोधिदिन सक्छ है। लास्टको I think प्रिभियसभन्दा प्रिभियस इयरमा चाहिँ के गरेको थियो भन्दाखेरि सोधेको थियो। त्यही भएर त्यो पनि हेर है एकचोटि त्यस्तो खाले, किनकि 10मा आयो भनेर अहिले चाहिँ नआउला भनेर चाहिँ त्यसरी चाहिँ नसोच है। अनि अर्को चाहिँ के छ भन्दाखेरि sine A minus B equals to sine A cos B minus हाम्रो चाहिँ कस ए साइन बी अथवा साइन ल, यो चाहिँ प्रुभ गर भनेर हाम्रो चाहिँ भेक्टर प्रोडक्टमा सोधिदिन सक्छ है, ठिक छ। एउटा चाहिँ यो माथिको चाहिँ हाम्रो चाहिँ डट प्रोडक्टको क्वेसनहरू भयो। यस्तो मैले जस्ट टाइप मात्र भनेको, यसको चाहिँ धेरै वाला प्रुफ छन्, त्यो चाहिँ सबै हेर है, सकेसम्म चाहिँ म्याक्सिमम् गर्ने ट्राई गर है। अनि त्यसपछि अर्को चाहिँ एङ्गल पत्ता लगाऊ, जस्तो कि साइन थिटा अथवा हाम्रो चाहिँ कोसाइनको एङ्गल पत्ता लगाऊ भनेर चाहिँ सोध्न सक्छ, अथवा युनिट भेक्टर चाहिँ पत्ता लगाऊ, दुईवटा भेक्टर दिएर ए भेक्टर भनेको समथिङ दिन्छ, बी भेक्टर भनेको समथिङ दिन्छ, अनि त्यसपछि हामीले चाहिँ के पत्ता लगाउनु पर्ने हुन्छ, हाम्रो चाहिँ युनिट भेक्टर चाहिँ तिन दुईवटादेखि चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। त्यस्तो वाला पनि हेर है, ठिक छ। अनि अर्को चाहिँ केदेखि सोध्न सक्छ भन्दाखेरि स्ट्याटिक्स र प्रोबाबिलिटीदेखि चाहिँ 6 मार्क्सको सोधेको हुन्छ। अब के के सोध्छ भन्दाखेरि हाम्रो चाहिँ प्रोबाबिलिटीदेखि चाहिँ हाम्रो चाहिँ सरी, हाम्रो चाहिँ स्ट्याटिक्सदेखि चाहिँ कोरिलेसन र रिग्रेसन, ठिक छ। कालको ऊ छ नि, त्यो चाहिँ हाम्रो चाहिँ के के भन्नु छ समथिङ समथिङ, त्यो चाहिँ हेर, त्यसको चाहिँ राम्रोसँग फर्मुला पनि हेर होइन। अनि त्यो टेबलको I think तिमीले चाहिँ गर्न सक्छौ होइन, त्यो सजिलो छ, पहिल्यैदेखि गर्दै आएको जस्तो टाइपको छ हाम्रो चाहिँ स्ट्याटिक्स। अनि प्रोबाबिलिटीदेखि प्रायः जसो एमसिक्यू नै सोधिरहेको हुन्छ, सो एमसिक्यूको लागि चाहिँ रेडी भयो। अनि एक दुईवटा फर्मुला छ हाम्रो चाहिँ, एन्डको बेला के गर्ने, अर्को बेला के गर्ने, युनियनको बेला के गर्ने, इन्टरसेक्सनको बेला के गर्ने, त्यो चाहिँ थाहा पाऊ है। अब आयो सबभन्दा हाइएस्ट मार्क्स हाम्रो चाहिँ क्यालकुलसको है, ठिक छ। क्यालकुलसमा चाहिँ के छ भन्दाखेरि डेरिभेटिभ्सको कुरा आउँछ है, ठिक छ। डेरिभेटिभ्समा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि अब साइन यस्तो खाले क्वेसन आउन सक्छ है 2 मार्क्समा है, यो 2 मार्क्समा आउने क्वेसन हो, जस्तो कि sine h x by a, अनि त्यसपछि हाम्रो चाहिँ पावरमा 1/2, यसलाई चाहिँ डेरिभेटिभ गरेर चाहिँ यसको भ्यालु चाहिँ निकाल भनेर सोध्न सक्छ। अथवा भोलि बिहान cos h x by a यसको पावरमा चाहिँ इको इएक्स भनेर आइदिन सक्छ। यस्तो खालेको चाहिँ क्वेसन चाहिँ 2 मार्क्समा सोध्न सक्छ है। अनि अर्को चाहिँ के सोध्न सक्छ भन्दाखेरि एल हस्पिटल रुल है, ठिक छ। यसको चाहिँ डिफिनेसन इम्पोर्टेन्ट हो एकदमै। डिफिनेसन तिमीलाई चाहिँ डिफाइन एल हस्पिटल रुल भनेर पनि सोध्न सक्छ, अथवा न्युमेरिकल्स योदेखि चाहिँ लाइक युजिङ एल हस्पिटल रुल हाम्रो चाहिँ यसलाई चाहिँ के गर भन्दाखेरि यसको चाहिँ डिवाई बाई डिएक्स निकाल भनेर चाहिँ पनि के गर्न सक्छ भन्दाखेरि सोध्न सक्छ है। अनि अर्को सोध्न सक्ने भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ टेन्जेन्ट र नर्मलको चाहिँ के हो भन्दाखेरि इक्वेसन है। टेन्जेन्ट र नर्मलको इक्वेसनहरू पनि के गरेको हुन्छ, सोधेको हुन्छ है, ठिक छ। अनि हाम्रो चाहिँ रेट अफ चेन्ज, ओके, यहाँदेखि पनि सोधेको हुन्छ है। यहाँदेखि एकदमै फिक्स नै भनौँ कि रेट अफ चेन्ज यदि तिमीले राम्रोसँग गरेर छ भने चाहिँ यहाँदेखि 3 मार्क्स तिम्रो पक्का हो कि, ठिक छ। रेट अफ चेन्जमा चाहिँ तिम्रो चाहिँ इन्भर्स कोनिकल ट्याङ्क हुन्छ, त्यसमा चाहिँ तिमीले चाहिँ लाइक पानी भरिरहेको हुन्छ, अनि त्यसपछि सर्टन हाइटमा जाने बेला रेडियसको चेन्ज अथवा सर्टन रेडियसमा चाहिँ तिम्रो हाइटको चेन्ज चाहिँ कति हुन्छ, त्यस्तो खाले क्वेसन चाहिँ सोधेको हुन्छ है। त्यो वाला हेर, प्रायः जस्तो चाहिँ इन्भर्स कोनिकल ट्याङ्कै सोधेको हुन्छ। अनि कहिले काहीँ कोअर्डिनेट दिएर एक्स यति छ, वाइ यति छ, एक्स चाहिँ वाइको यति टाइम छ, अनि यो यो निकाल भनेर चाहिँ सोधेको हुन्छ। त्यति बेला चाहिँ तिमीले पाइथागोरस ल्याडर चाहिँ गर्नुपर्ने हुन्छ। अनि ल्याडरको केसमा पनि हाम्रो चाहिँ ल्याडर हुन्छ, अनि त्यसपछि हाम्रो चाहिँ भर्टिकल वालको एगेन्स्टमा हुन्छ, अनि यो चाहिँ तल स्लिप भयो भनेपछि कतिले चाहिँ हाम्रो चाहिँ कतिको रेटमा चाहिँ चेन्ज आउँछ, त्यस्तो खाले क्वेसन पनि। अनि त्यसपछि हाम्रो चाहिँ प्लेन उडिरहेछ, अनि त्यसपछि हाम्रो चाहिँ सर्टन डिस्टेन्सपछि यतिले हाम्रो चाहिँ यसको भेलोसिटी चेन्ज भयो, अनि त्यसपछि समथिङ समथिङ भनेर सोधेको हुन्छ। अनि म्यान र ल्याम्प पोस्टको बारेमा पनि सोधेको हुन्छ है, ठिक छ। त्यस्तो खाले क्वेसन चाहिँ हेरिहाल है, ठिक छ। अनि अब आयौँ हामी चाहिँ एन्टी डेरिभेटिभ। एन्टी डेरिभेटिभमा यो वाला क्वेसन भनेको कस्तो भन्दाखेरि फर्मुला, तिमीले चाहिँ ठ्याक्क फर्मुला लाउनेवाला। अब जस्तो कि तिमीले चाहिँ के छ भन्दाखेरि एक्स स्क्वायर प्लस हाम्रो चाहिँ समथिङ छ, यसलाई चाहिँ तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ए स्क्वायर प्लस एक्स स्क्वायरको फर्ममा चाहिँ लैजानु पऱ्यो। लगेर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसको चाहिँ सिधै फर्मुला लगाइदिएपछि तिम्रो चाहिँ एन्सर आउँछ। यस्तो वाला सोध्छ एउटा एन्टी डेरिभेटिभमा। अर्को चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन है, यो एकदमै सोधिरहेको हुन्छ। यो लास्ट लास्ट 3-4 वर्षको हेर, सबभन्दा धेरै सोध्ने भनेको ट्रिगोनोमेट्रिक फङ्सन है, ठिक छ। अब के गर्छ भन्दाखेरि हाम्रो चाहिँ डिभाइडमा चाहिँ अथवा न्युमेरेटरमा चाहिँ के भन्छ, मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रिगोनोमेट्रिक रेसियोहरू हुन्छ, होइन? अनि यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ युज गरेर चाहिँ कसै गरेर हाम्रो चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सल्भ गर्नुपर्ने हुन्छ। यो पनि सजिलो छ, एकचोटि चाहिँ हेर। यो चाहिँ सोधिरहेको हुन्छ, एकदमै भिभिआई हो है यो। अनि अर्को चाहिँ सोध्ने भनेको के हो भन्दाखेरि धेरै सोध्ने पार्सियल फङ्सन है। पार्सियल फङ्सनमा चाहिँ हामीले चाहिँ दिएको एउटा सर्टन हाम्रो चाहिँ फङ्सन हुन्छ, जस्तो कि a divide by ax plus b अनि सिएक्स प्लस डी छ भने चाहिँ यसलाई चाहिँ दुईवटा फ्रेक्सनमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि टुक्राउनु पर्ने हुन्छ है। P divide by x plus b plus हाम्रो चाहिँ q divide by cx plus d, यसरी चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि दुईवटा फङ्सनमा चाहिँ टुक्राउनु पर्ने हुन्छ है पार्सियल फङ्सनमा। अनि त्यसपछि हाम्रो चाहिँ के पत्ता लगाउने भन्दाखेरि हाम्रो चाहिँ अर्डर र डिग्री, एउटा कुनै फङ्सन दिएको हुन्छ, त्यसको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि डिवाई बाई डिएक्सको होल स्क्वायर, जस्तो कि हामी चाहिँ डी स्क्वायर डिभाइड बाई डिएक्सको होल स्क्वायर अनि यसको चाहिँ होल स्क्वायर, यसको चाहिँ अर्डर र डिग्री पत्ता लगाऊ भनेर चाहिँ यस्तो खाले चाहिँ के गर्छ भन्दाखेरि यहाँ हामीले चाहिँ फङ्सन दिएर चाहिँ त्यसको चाहिँ क्वेसन सोधेको हुन्छ है। अनि अर्को चाहिँ के छ भन्दाखेरि होमोजेनियस डिफ्रेन्सियल इक्वेसन भनेर दिएको हुन्छ है, ठिक छ। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एक्स स्क्वायर डट हाम्रो चाहिँ डिवाई प्लस हाम्रो चाहिँ why times हाम्रो चाहिँ एक्स प्लस why times हाम्रो चाहिँ डिएक्स इक्वल्स टु जिरो भनेर छ। अब यसको बारेमा चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ सल्भ गरेर चाहिँ हामीले चाहिँ निकाल्नुपर्ने हुन्छ है यसको चाहिँ लाइक डिवाई बाई डिएक्सको भ्यालु है। अनि त्यसपछि हाम्रो चाहिँ फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसन भनेर चाहिँ छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि डिवाई बाई डिएक्स प्लस हाम्रो चाहिँ यो फर्ममा चाहिँ हामीले चाहिँ लैजानुपर्ने हुन्छ है। अनि त्यसपछि के र के को भ्यालु भन्दाखेरि पी र क्यूको भ्यालु चाहिँ यो इक्वेसनदेखि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि निकाल्नुपर्ने हुन्छ है। अनि हाम्रो चाहिँ कसरी गर्ने भन्दाखेरि पहिलासम्म चाहिँ हाम्रो चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने। कसरी निकाल्ने भन्दाखेरि हाम्रो चाहिँ गिभन हाम्रो चाहिँ जुन इक्वेसन छ नि, जस्तो कि हाम्रो चाहिँ टेन एक्स टाइम्स हाम्रो चाहिँ dy by dx plus y equals to sec x छ भने चाहिँ प्लसमा चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ यो माथिको equation dy by dx plus हाम्रो चाहिँ पिवाई इक्वल्स टु क्यूवाला इक्वेसन छ नि, योसँग कम्पेयर गरेर हाम्रो चाहिँ पहिलासम्म पी भ्यालु पी निकाल्नु पऱ्यो। पीदेखि चाहिँ हाम्रो चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु पऱ्यो। कसरी भन्दाखेरि इको पावरमा हाम्रो चाहिँ इन्टिग्रेसन अफ पी टाइम्स हाम्रो चाहिँ डिएक्सको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसरी चाहिँ हाम्रो चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु पऱ्यो। अनि त्यसपछि इक्वेसन कसरी राख्ने भन्दाखेरि why times हाम्रो चाहिँ इन्टिग्रेटिङ फ्याक्टर इक्वल्स टु हाम्रो चाहिँ इन्टिग्रेसन अफ क्यू टाइम्स हाम्रो चाहिँ इन्टिग्रेटिङ फ्याक्टर टाइम्स हाम्रो चाहिँ डिएक्स गरेर चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ सल्भ गर्ने ट्राई गर्नु पऱ्यो है। ओके, अब हामी चाहिँ लास्टमा आइसक्यौँ भनौँ। अब लास्टमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ कम्प्युटेसनल मेथड्स भनेर चाहिँ लिनियर प्रोग्रामिङको के। अब के छ भन्दाखेरि यहाँदेखि 6 मार्क्स आएको हुन्छ। एक मार्क्स चाहिँ त्यो इन्कन्सिस्टेन्सी र हाम्रो चाहिँ के भनेर छ नि त्योदेखि आएको हुन्छ कि यो गिभन इक्वेसनहरू चाहिँ के अथवा गिभन हाम्रो चाहिँ प्रब्लमहरू चाहिँ कन्सिस्टेन्ट छन् कि नै अनि के भनेर छ नि त्यो चाहिँ एकचोटि हेर है। त्यहाँदेखि एउटा एमसिक्यू आएको हुन्छ। अनि यो सिम्प्लेक्स मेथड चाहिँ 5 मार्क्समा ड्याङ्गै सोधिदिएको हुन्छ। 5 मार्क्स चाहिँ इजी तिम्रो चाहिँ आउने हो। एकचोटि चाहिँ म्याक्सिमाइज र मिनिमाइजवाला चाहिँ फङ्सन चाहिँ हेर है, फङ्सन यति चाहिँ हेर। ओके, यति नै हो है मैले भन्नुपर्ने कुराहरू। मैले तिम्रो टाइम पनि धेरै खाएन। सो एकचोटि चाहिँ यो सबै हेर होइन। अनि के गर भन्दाखेरि एटलिस्टमा पनि के गर भन्दाखेरि यति सब हेर। अनि मेन इम्पोर्टेन्ट कुरा ओल्ड is gold practice गर है। तिमीलाई अहिले चाहिने तिम्रो चाहिँ मूल मन्त्र अथवा हाम्रो चाहिँ के हो भन्दाखेरि तिमीलाई चाहिँ पास गराउन सक्ने भनेको चाहिँ के हो भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट चाहिँ ओल्ड is gold है। यति च्याप्टर चाहिँ के गर भन्दाखेरि तिमीले चाहिँ एटलिस्टमा पनि ओल्ड is गोल्डदेखि चाहिँ सक है। मैले जे जे टपिकहरू भनेको छ नि त्योदेखि गऱ्यो भने चाहिँ यदि राम्रोसँग कन्सेप्ट लिएर गरेर रहेछौ, बुझेर गरेर रहेछौ भने चाहिँ तिम्रो चाहिँ एसम्म चाहिँ कतै जाने है, ठिक छ। तिम्रो यो लाइक तिम्रो यो गोल्डन आवर हो कि तिमीले चाहिँ यताउता ध्यान नदिएर हाम्रो चाहिँ जस्ट अहिले चाहिँ के गर भन्दाखेरि हाम्रो आफ्नो फ्युचर बनाउनुतिर लाग हेर, राम्रोसँग पास हुन लाग। एटलिस्ट पनि पास हो, यति गऱ्यो भने त इजिली पास हुन्छौ। र सकेसम्म चाहिँ ए प्लस ल्याउन ट्राई गर। यतिदेखि चाहिँ अब तिम्रो चाहिँ ए चाहिँ कतै जान्न, यति राम्रोसँग चाहिँ मैले भनेको च्याप्टरहरू गरिरहेछौ र मैले भनेको क्वेसनहरू चाहिँ गऱ्यो भने चाहिँ तिम्रो चाहिँ ए कतै जान्न है, ठिक छ। अनि अब यति नै हो। Thank you for watching the video till the last होइन। अनि best of luck for your exam होइन। म्याथ राम्रोसँग चाहिँ प्र्याक्टिस गर। अनि केही प्रब्लम भयो भने चाहिँ you can write in the comments or हाम्रो चाहिँ DM me in Facebook or Insta. Facebook र इन्स्टामा चाहिँ डिएम गर्न सक्छौ। अनि tell me how is your exam preparation going on. 10-12 दिन मात्र बाँकी छ। म्याथमेटिक्स चाहिँ कस्तो पढिरहेछौ, के गरिरहेछौ, कतादेखि गरिरहेछौ त्यो चाहिँ भन। अनि त्यसपछि do like, share and subscribe the channel if you are liking the content है। Okay, thank you guys, best of luck.